Welcome. आजको खाना के हो, तरकारी के हो देख्नु भएन? अब यस्तै हो। अब यो खुर्सानी त यस्तो पिरो हुन्छ कि, यस्तो पिरो हुन्छ कि हिजो पवित्र बहिनी अनि मेरो पठाउ गर्ने भाइको बुढीले के कसले गिफ्ट दिएको अरे, अनि उहाँले तिनवटा दिएको थियो, मैले फेरि मागेँ। अनि अरूमा मैले माग्दिनँ, अर्कालाई भ्यात्त मागेँ, मलाई त्यसरी मन पर्दैन होइन। मलाई नि अर्काले यस्तरी ले भने मेरो घरको सामानहरू माग्यो भने मलाई मन पर्दैन कि, भएर मैले मन ज्ञानले दिएँ होइन। यसरी मुख फोरेर मागेको चाहिँ मलाई मन पर्दैन कि। अनि खुर्सानी चाहिँ मागेँ है, खुर्सानी म त खुर्साको रानी भएको भएर यहाँ यस्तै गरेर राख्छु है। खोइ खान सक्दैन, पिरो हुन्छ नि त। अनि यहाँ यस्तो डेन्जर पिरो छ। अनि आज तरकारी के छ नि, यो दही ल्याएर राखेको कति भयो क्या, त्यो खाएको छैन, आजकल भिडियोमा देख्नु भएको छैन। अनि मैले यो दहीको करी बनाइदिएको क्या, म यहाँ चामलको पिठो हालेर अलिकति बाक्लो भएछ, फेरि यो पत्ता खाँदा गला लाग्छ क्या। अनि काउली र आलु, काउली ल्याएको नि मान्छेले कहिलेको काउली पनि छन्। म फेरि एकैचोटि तरकारीहरू सबै लिएर आउँछु कि, अनि खाना खाना पालो आएन भने काउली पनि छ भनेको कारण त्यही हो। अब बल्ल अस्ति ल्याएको तरकारीहरूको भाग सक्यो, अब सबै अब फेरि ल्याउनु पर्ने। अनि म फेरि गयो भने सबै बोकेर आउँछु कि, पसल नजिकै भए पनि। यो मोहीको करी है, मोही होइन दही, गला लाग्छ यस्तोले फेरि। फर्स्ट बाइट मन चाहिँ एकदम मनपर्छ क्या मलाई। ओरिजिनल खुर्सानीहरूमा बिहा धेरै हुन्न कि होइन। काउली फेरि यति मनपर्छ। बल्ल काउलीको पालो आयो भन्न लाग्यो, भन्न नि बोल्दा बोल्दा सेन्टेन्सै मिलाउनु जान्दैन कि, कहिले कता कताको कता बोल्छु, बोल्न पनि जान्दैन म त। सेन्टेन्सहरू कता पुग्छ पुग्छ। भात कस्तो खान मन लाग्छ, के गर्ने अब। भात थोरै पकाउँछु कि धेरै धेरै सबै खाइदिन्छु। अनि राइस कुकरको टक अलिकति नपरी पकाउँछ रिताले, मैले पकाएर जानु सक्दैन, थोरै पकाउनु जान्दैन कि मैले, त्यही भएर अब कस्तो मिठो भएछ तरकारी, भात छैन।
दहीमा दही फिटेर चामलको पिठो भिजा, चामल भिजाएर राखेर चामलको पिठो पिनेर मसिनो हाल्यो, अनि नुन मसला सबै हालेर अनि सुकेको खुर्सानी र लसुनले झानेको क्या। कस्तो पिरो गाडी रहेछ।